दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। र अहिले मेरो अगाडि फ्रेममा हुनुहुन्छ प्रसाद राई। उहाँ मार्सल आर्टको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ पूर्व। र अहिले मेयर हर्क साम्पाङज्यूको अभियानमा एकदमै सक्रिय रूपमा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ र उहाँ अहिले स्वतन्त्र नागरिक समाजमा सदस्य पनि हुनुहुन्छ।
मेम्बर।
र अहिले हामी चाहिँ काठमाडौँको बागबजार स्थित हार्दिक होटलबाट उहाँसँग कुराकानी गरिरहेको छौँ। उहाँ मेयर हर्क साम्पाङज्यूसँग काठमाडौँ आउनुभएको हो। प्रसादजी, स्वागत छ।
नमस्ते, गुड इभिनिङ सबैलाई।
र के छ, काठमाडौँ आउनुको उद्देश्य के थियो? हुन त मेयर साहबले हिजो पनि एयरपोर्टदेखि लिएर अन्य इन्टरभ्यूहरू पनि भन्नुभएको छ, तर तपाईँ पनि आउनु भएको छ होइन यता मेयर साहबसँगै पहिलोपटक हो नि त यहाँ।
हजुर हजुर हजुर, मेयर साहबसँग मेरो फर्स्ट काठमाडौँ आएको।
हजुर।
अनि हिजो हामी 4 बजी 5 बजी काठमाडौँ आइपुग्यो होइन।
आहा
हामी आउनुको खास उद्देश्य चाहिँ मेयर साहबको जो बाहिरको एउटा उ छ होइन, टुर छ, त्यसको त्यो एउटा डकुमेन्टको काम, प्लस हामीले यहाँ राजधानीमा चाहिँ सबै 77 जिल्लाको हाम्रो साथीहरू यहाँ हुनुहुन्छ होइन।
आहा हजुर।
उहाँले केही हप्ता पहिला हाम्रो सार्वजनिक उहाँको फेसबुकबाट चाहिँ हाम्रो नम्बर सेयर गर्नुभएको थियो एउटा हामीसँग जोडिनुलाई होइन।
हजुर।
त्यो कारणले हाम्रो साथीहरू 77 जिल्लाको अनि देश विदेशको साथीहरू पनि काठमाडौँमा अहिले बसिराख्नु भएको छ। उहाँहरूसँग भेटघाट गर्ने होइन, हाम्रो सङ्गठन विस्तार, हामी कसरी अगाडि बढ्ने भन्ने एउटा सानो सहकार्य गर्नुको लागि आएको, छलफल गर्नु।
छलफलको लागि हो। मेयर साहब, एयरपोर्टमा आउँदाखेरिको जुन तपाईँले देख्नुभयो नि दृश्य हिजो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर। एक्चुली त्यो दृश्य पहिलाभन्दा धेरै नै उ थियो होइन।
हजुर।
अब यस्तो सत्यताको लागि जो लडेको छ, हिँडेको छ होइन, वास्तविक आदर्शवादी मान्छे छ, उसको लागि एउटा समग्र भन्दाखेरि सम्पूर्ण मान्छे, केटाकेटी बुढापाकादेखि लिएर सम्पूर्ण पेसामा आबद्ध नागरिक पनि साथ सपोर्टमा हुनुहुन्छ भन्ने त्यसले दर्शायो।
पक्कै पनि होइन। जस्तो नेपालको कोही भनौँ न प्रधानमन्त्री, मन्त्रीहरू अथवा त्यो भिभिआइपी लेभलको मानिसहरू आउँदाको जुन किसिमको चाहिँ स्वागत, त्यस पछाडि अन्तर्वार्ताको लागि मिडियाहरू होइन, त्यस्तो एउटा उपमहानगरपालिकाको मेयरलाई त्यो लेभलको स्वागत जुन हुन्छ नि यहाँनिर, त्यो त गजबको दृश्य हो नि है।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर। यो अहिलेको परिवेशमा ठ्याक्कै हेर्दाखेरि त्यति साह्रो भिआइपी ठुल्ठुलो मन्त्री, प्रधानमन्त्रीदेखि लिएर त्यति साह्रो स्वागत त मैले देखाएको छुइनँ अहिलेसम्म होइन। अहिले नेपालकै परिवेश इतिहासमा भन्ने एउटा युग पुरुष नै मानेको छन् होइन, लिजेन्डरी। त्यो भएर सायद एउटा महामहिमभन्दा पनि राम्रो स्वागत गर्नुभयो काठमाडौँको एउटा एयरपोर्टमा होइन, इन्टरनेसनल एयरपोर्टमा। त्यो एकदम सम्मानयोग्य छ होइन। वास्तवमा उहाँहरूले बुझेर होइन, कस्तो व्यक्तित्व भनेर बुझेरै त्यस्तो एउटा सम्मान सत्कार गर्नुभएको हो होइन। खै अहिलेको परिवेशमा देखेको छैन ठुल्ठुलो मन्त्रीज्यूहरू, सांसदज्यूहरूको त्यस्तो स्वागत त मैले देखाएको छुइनँ होइन। तर एउटा साधारण एउटा नगरपालिकाको एउटा मेयर होइन, त्यस राजधानी आउँदा त्यत्रो पब्लिकले घेर्नुपर्ने होइन, मिडियाहरूले घेर्नुपर्ने होइन, त्यसले नै संसारले नै थाहा भइसक्यो कि वास्तवमा साधारण मान्छे भएर, साधारण नागरिक भएर पनि होइन, मान सम्मान भन्ने कुरा कामले गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित दिएको छ सर।
जनताले मूल्याङ्कन गर्दो रहेछ है, त्यो देखिन्छ नि त्यहाँनिर।
एकदम हजुर, मूल्याङ्कन गर्दो रहेछ होइन।
एकदमै। र हिजो त्यो पछाडि बेलुका यहाँ यही ठाउँमा चाहिँ एउटा इन्टरेक्ट पनि भएको थियो होइन, इन्टरेक्सन पनि भएको थियो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर सर, हजुर हजुर सर,
त्यो तपाईँहरूको पूर्व योजना थियो कि अथवा अचानकको यो हिजोको छलफल थियो, जुन पार्टीको कुरा, सङ्गठन बनाउने कुरामा एकदम गहन छलफल गर्यो?
होइन, हजुर सर,
हुन त त्यो भिडियो हामीले प्रसारण गर्यौँ, तर अगाडिको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण थियो जसले हामीले प्रसारण गरेनौँ।
हजुर।
पछाडि को अलिकति पार्टहरू चाहिँ हामीले प्रसारण गऱ्यौँ होइन।
तपाईँले सबै टेलिकास्ट ब्रोडकास्ट गर्नु भएन होइन, त्यो मलाई थाहा पाएँ। कतिपय कुराहरू प्राइभेसी पनि हुन्छन् होइन, गोपनीयता कुरा पनि हुन्छन् होइन, सङ्गठनको कुरा पनि हुन्छन्।
गोपनीयताको कुरा थियो, सङ्गठनको कुरा थियो होइन।
त्यहाँ साथीहरू भनेको ताप्लेजुङदेखि लिएर पूर्व मेचीदेखि महाकालीसम्मको साथीहरूको उपस्थिति थियो होइन। उहाँ चाहिँ विशुद्ध पार्टीसँग उहाँ आबद्ध नभएको होइन, र समाज परिवर्तन गर्नुपर्छ होइन, विकृति विसङ्गति विरुद्धमा हामी चाहिँ आवाज उठाउनुपर्छ भन्ने साथीहरूको हिजो भेला थियो होइन। एकदम त्यो एकदमै गरिमामय होइन, आउटपुट पनि राम्रो भयो। उहाँसँग सल्लाह सुझाव लिनुभयो। अनि हाम्रो विदेशबाट हङकङ बस्ने चेलीबेटी पनि आउनुभएको थियो केही होइन, नारीहरू पनि आउनुभएको थियो, बौद्धिक नारीहरूसँग भेटघाट भयो होइन। हिजोको त्यो सानो हाम्रो कन्सेप्ट चाहिँ थियो, तर त्यति साह्रो एकदम भास्ट रूपमा चाहिँ हाम्रो त्यस्तो एउटा मिटिङ हुन्छ होइन, छलफल हुन्छ भन्ने चाहिँ सोचेको थिएन, सायद मेरो साथमा सोच्नु भएको थिएन।
छलफलै हुन्छ, अन्तर्क्रिया हुन्छ।
तर एक ग्रेट एकदम महान सम्मानयोग्य हिजो हाम्रो छलफल चाहिँ थियो सर।
हजुर, छलफल जे होस् एकदमै निकै उपलब्धि मूलकै भयो त्यो छलफल भनौँ न।
हजुर एकदम उपलब्धि एकदम उपलब्धिमूलक। यो हाम्रो फर्स्ट एक्सर्साइज पनि होइन। अब यो एक्सर्साइज हाम्रो नेपाल अधिराज्य पनि चल्छ होइन।
हजुर।
यो अब केन्द्र काठमाडौँबाट हाम्रो धरानमा त्यस्तो एक्सर्साइज चलिरहेछ। यो प्रत्येक जिल्लाहरूमा प्रत्येक गाउँ बस्तीमा हाम्रो एक्सर्साइज सुरु भइसक्यो। किन ठुलो डढेलो लाग्नु, आगो लाग्नु होइन, र सानो झिल्काबाट सुरु हुन्छ नि त होइन। त्यस्तै कुनै एकदम विद्रोह भन्दा पनि विद्रोह पनि पोजिटिभ नेगेटिभ हुन्छ होइन।
त्यो आगो चाहिँ विद्रोहको आगो होइन?
पोजिटिभ एउटा विद्रोह थियो, किनभने एउटा आज राष्ट्रिय पार्टीहरू पनि ठुल्ठुलो राष्ट्रिय पार्टीहरू पनि हिजो एउटा रुमभित्र 3-4 जना बसेर नै गठन गरेर आज एउटा ठुलो महाशक्ति एउटा पावरमा पुगेको छन् होइन। त्यस्तै हाम्रो पनि एउटा सानो झिल्का हो त्यो पनि। हजुर।
के छ अब पार्टी अथवा सङ्गठन बनाउने कुरा चाहिँ अब कुन रफ्तारमा अगाडि बढ्छ?
यो पार्टी सङ्गठन फेरि यो मेयर हर्क साम्पाङले, प्रसादजीले, समीरजीले गर्ने होइन, यो चाहिँ जनताले गर्ने हो। पार्टी खोल्ने चाहिँ फेरि जनताले खोल्ने हो सर।
हजुर।
त्यो चाहिँ हो। अब सङ्गठन विस्तार गर्दाखेरि त्यहाँनिर हाम्रो धेरै व्यक्तित्वहरू होइन, धेरै चिजलाई हामीले धेरै कम्पोनेन्टहरू हुनु पऱ्यो होइन। एउटा कम्पोनेन्ट मात्रै हुँदैन, धेरै कम्पोनेन्टहरूलाई चाहिँ हामी परिमार्जन गरेर चाहिँ हामी हाम्रो सङ्गठनलाई विस्तार गर्छौँ सर।
र त्यसको सुरुवात चाहिँ भइसक्यो अब।
सुरुवात त भइसक्यो सर। अब यो चाँडै नै अधिराज्यभरि नै यसले चाहिँ विस्तार ठुलो रूप लिनेछ सर।
पक्कै पनि होइन।
हजुर।
त्यो संस्थागत रूप लिन चाहिँ कति समय लाग्ला, के छ तपाईँहरूको अनुमान?
संस्था रूप लिन चाहिँ हामीले बुझेअनुसार 3 मन्थ्स, म्याक्सिमम् 3 मन्थ्स होइन। त्यसलाई एकदम मिन ढङ्गले होइन दस्तावेजहरू तयार गर्नु पऱ्यो होइन, विधि विधान तयारी हुनु पऱ्यो होइन। त्यो चिजलाई तपाईँले अलिकति जति समय लागेर त्यसलाई एक्सर्साइज गर्यो त्यति नै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो भएर हामीले चाहिँ डिटेल रूपमा हतपत हतार हतार नगर्ने होइन, एकदम फाइनलाइज गर्ने होइन, फिल्टर गर्ने, त्यो गरेर चाहिँ हामी दस्तावेज तयार गर्दैछौँ सर।
सर, यो हिजोको छलफल पछाडि होइन मेयर साहबले पनि एउटा के निष्कर्षमा भने अब म चाँडै नै होइन अब यो सङ्गठन विस्तारलाई अगाडि बढाउँछु भन्ने कुरामा उहाँको त्यो कुरामा उहाँ पनि सहमत हुनुभएको छ।
हजुर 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 हजुर।
तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ त्यो कुराले?
उत्साहित ज्यादै भइहाल्नु पनि हुँदैन होइन। दुध ज्यादा उम्ल्यो भने पोखिन्छ भन्ने कुरा त्यो बुढाबुढीले त्यति भनेको छैन होइन। त्यो चाहिँ एक्साइटेड हुने होइन होइन।
हजुर।
त्यसलाई कसरी चाहिँ परिमार्जन गर्दै त्यसलाई कसरी चाहिँ तयारी गर्दै जाने भने अझ यो त लोड थपेको हो नि त मान्छेको होइन, लोड थपेको जिम्मेवारी बढ्दै गएको होइन, त्यो चिज चाहिँ हो। एक्साइटेड हुनुहुन्न मान्छे, आशावादी चाहिँ हुनु पऱ्यो, तर काम अधिकार र त्यो आफ्नो ड्युटी कर्तव्य चाहिँ पुरा गर्नु कसरी गर्ने भन्ने चाहिँ यहाँ रहन्छ, अर्थ रहन्छ सर।
आशावादी चाहिँ हुनु पर्यो होइन? भनेपछि तपाईँ र समीरजी पनि मेयर साहबसँग आउनुमा यहाँ पार्टी सङ्गठनको केही न केही एक्सर्साइज पनि भइरहेछ।
पार्टी सङ्गठन विस्तार भन्दा पनि किन हामी पार्टी दर्ता सर्ता के गरेको छ भने एउटा हाम्रो एउटा प्लानिङ हो होइन। सङ्गठन बिना कुनै पनि मान्छे एउटा पूर्ण रूप पाउँदैन होइन, एउटा अधिकार पनि पाउँदैन। हाम्रो 77 जिल्लाका साथीहरूले चाहिँ काठमाडौँमा आउनुहोस् न, बसेर गफ गरौँ, अहिले छलफल गरौँ कसरी अगाडि बढ्ने, हामीमाथि भएको थिचोमिचो होइन, अहिले पार्टीले दलतन्त्र गरेको चिजलाई हामीले कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुराको हाम्रो एउटा ऊ पनि हो, छलफल मात्रै हो। तर पार्टी यो हुन्छ त्यो हुन्छ, पार्टी दर्ता गर्ने भन्ने कुरा चाहिँ होइन। तर हाम्रो यो हो कि हामी सबै जिल्लाको मान्छे काठमाडौँवासी भएर चाहिँ ज्यादा हाम्रो साथीहरू चाहिँ यहीँबाट कन्ट्याक्ट भएकोले गर्दाखेरि काठमाडौँमा 2 जना साथीहरूको र धरानमा 2 जनाको चाहिँ नम्बर मेयर साहबले सार्वजनिक गर्नुभएको थियो उहाँको पेज मार्फत। त्यो भएर हामीले दिनमा हजारौँको त नभनौँ होइन, सयौँ मान्छे साथीहरूको चाहिँ हामीलाई फोन आइरहेछ होइन।
ए, फोनहरू आइरहेछ है?
एक्ज्याक्ट हजुर।
हो, त्यो फोनहरू आउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
त्यो उहाँ साथी उहाँले भन्नुहुन्छ तपाईँहरूको खासमा के हो, मेयर साहबले लाउनु भएको त्यो नम्बर सेयर गर्नुभएको के उद्देश्य हो होइन, झोला फालेर होइन श्रममा जोड्ने साथीहरूसँगले चाहिँ यो नम्बर कन्ट्याक्ट गरौँ भनेर दिनुभएको थियो नि त। त्यस्तै हो। अब आसन र भाषणले भएन, पाखो र बजाउनु पर्छ, श्रम गर्नुपर्छ देश विकासको लागि होइन। जो श्रमलाई माया गर्नुहुन्छ, श्रम गरेर चाहिँ देश अगाडि लानुपर्छ भन्ने जसको विचार र त्यो सिद्धान्त तपाईँहरूको छ, हामी जस्तै छ भने तपाईँ जोडिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ नम्बर सेयर गर्नुभएको। तर पार्टी खोलिहाल्ने, आउनुहोस् तपाईँलाई सदस्यता दिन्छु होइन, तपाईँ यो सदस्य लिनुहोस् भनेर चाहिँ होइन कहिले पनि। हामी एउटा श्रम अभियानलाई चाहिँ कसरी अगाडि बढाउने र हामी श्रम अभियान गर्दा गर्दै हामी एउटा साङ्गठनिक रूपमा हामी चाहिँ एक नम्बरसम्म हामी फेरि अगाडि बढ्न सकिन्न। त्यही कारणले हामी श्रमको साथसाथमा हामी साङ्गठनिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धारणालाई चाहिँ नम्बर सेयर गर्नुभएको थियो। त्यो कारणले चाहिँ यहाँ काठमाडौँमा धेरै साथीहरू छन्। अब धेरै साथीहरू कति हप्ता 10 दिनमा धेरै साथीहरू चाहिँ यहाँ काठमाडौँ भएकोले गर्दाखेरि समीरजी र म पनि मेयर साहबसँग काठमाडौँ आउनुको कारण चाहिँ त्यो। र हिजो र भेटघाट भयो, हिजो अन्तर्क्रिया भयो होइन।
भेटघाट पनि हो, अन्तर्क्रिया हो होइन?
अहिले केही क्षणपछि पनि साथीहरू आउँदैछन् होइन, बिहानदेखि भेट्ने कार्यक्रम भइरहेछ।
ए, अझै पनि? हजुर। ए, भनेपछि यो राजनीतिक भेटघाट एकदम तीव्र रूपमा बढ्यो भन्नु पर्यो उद्देश्यले।
बिहान तपाईँहरू आउट गरेर पनि यहाँ साथीहरू राजनीतिक भेटघाट राजनीतिक उद्देश्य प्लस हामी कसरी सहकार्य गर्ने होइन, मेयर हर्क साम्पाङको प्रकृति संस्कृति प्रविधिको सिद्धान्तलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई चाहिँ वास्तविक समाजमा लागू गर्ने होइन, त्यो चिज हो खासमा चाहिँ।
प्रविधिको कुरा छ।
त्यो भएर अब सबै साथीहरूलाई हामीले भनेको छौँ, अब साथी यस्तो छ, अब मुख बजाएर मात्रै हुँदैन, भाषणले मात्रै हुँदैन होइन, हाम्रो सिद्धान्त हात पाखुरा बजाउनुपर्छ।
हात पाखुरा।
र मेयर साहबको सिद्धान्त के हो भन्ने कुरा मेयर साहबले मात्रै सबैलाई भनेर त साध्य छैन, किनभने व्यस्त हुन्छ उहाँ। त्यो भएर केही साथीहरू उहाँले हामीलाई विश्वासले होइन, हाम्रो सिद्धान्त यस्तो यस्तो है साथी, यस्तो यस्तो जो साथी जुन आउँछ यस्तो यस्तो भन्नु भने चाहिँ हामी चाहिँ त्यो उहाँको सिद्धान्तलाई चाहिँ हामी उहाँले चाहिँ भन्छौँ। सिद्धान्तमा के छ भने काम खुद गर्ने होइन, जति ठुलो होस् ओहदामा होस्, काम खुद आफ्नो हातले गर्ने, काम गराउने, काम गर्ने प्रेरणा दिने, तिनवटा चिज जसले गर्नु सक्छ होइन, त्यो हामी चाहिँ एकजुट हुनुपर्छ। त्यो भएर अब हामीले स्कुलिङ दिइरहेछौँ, श्रम गर्ने स्कुलिङ। जस्तै अब धरानमा स्कुलको प्रत्येक शनिबार स्कुलहरू नानीहरू आउँछ, 8-9 वर्ष नानीले त हार्डवर्क गर्न सक्दैन नि त, तर श्रम कसरी गरिँदो रहेछ, बिरुवा कसरी रोपिन्छ होइन, ढुङ्गा पर्खाल कसरी लाइन्छ, पाइपलाइन कसरी गाडिन्छ, यो चिजहरू हामीले चाहिँ स्कुलिङ हो नि त। भोलि त युवा अवस्था भएपछि उसले चाहिँ अझ सिकाउने हो।
देखाउने अनि सिकाउने।
हामी चाहिँ धरानमा के छ भने श्रमबार शनिबार काम खुद गर्ने, मेयर साहबदेखि लिएर हामी तमाम अभियन्तादेखि खुद काम गर्ने, एकदम धुलो धुस्रे र फुस्रे काम गर्ने, कहाँ आउने श्रमदाताले काम गराउने र काम गर्ने प्रेरणा दिने, यो तिनवटा चिज छ क्या हाम्रो चाहिँ, त्यो हो हामी चाहिँ।
पक्कै पनि एकदमै।
हजुर
र प्रसाद सर, तपाईँ एकदमै मार्सल आर्टको खेलाडी, एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय
हजुर हजुर सर। म 3-5 पाँचपल्ट म नेसनल च्याम्पियन हो। एकपल्ट साउथ एसियन र एकपल्ट एसियन म एटेम्प गरेको होइन। साउथ एसियनमा चाहिँ म मेडलिस्ट हो, एसियन गेममा चाहिँ म उमा सेमी फाइनलबाट चाहिँ ड्रप भएको होइन। 5 टाइम्स म नेसनल च्याम्पियन पनि हो र अनि नेसनल र इन्टरनेसनल रेफ्रीको मैले क्वालिफाइड र अहिले धरान 11मा मैले क्लबमा कोचिङ गरिरहेको छु।
कुन क्लब छ त्यहाँ?
त्यहाँ हिमालय डोजो छ।
हिमालय डोजो।
हजुर, त्यहाँनिर मैले अहिले 5 to 7 मैले कोचिङ पनि गरिरहेको छु। विगतमा म रिङ फाइटर थिएँ, अहिले चाहिँ म रेफ्री जजमा कन्भर्ट भएर स्टुडेन्टलाई म ट्रेन गरिरहेको छु। बाँकी आफ्नो बारेमा भन्दा पहिला पनि भनिसकेँ, कति साथीहरूलाई चाहिँ आफ्नो बारेमा बोल्यो नभन्नु होला, कतिपय आफ्नो परिचय पनि दिनुपर्छ। म डिफेन्सको ग्रेजुएट अफसर, म एउटा ट्रेनरको रूपमा, फिजिकल ट्रेनरको रूपमा, युद्ध विज्ञानको टिचरको रूपमा होइन, अनि अर्को कुरा म एज अ कमान्डो इन्स्ट्रक्टर होइन, नेपालदेखि लिएर Bhutan, Sri Lanka, European country, African कन्ट्रीहरूलाई मैले 4 इयर्स ट्रेनिङ गराएँ होइन, एज अ कमान्डो इन्स्ट्रक्टर होइन। त्यो चिज छ, आफ्नो परिचय पनि दिएँ र स्पेसली भन्दाखेरि म खेलकुद पट्टिलाई नै म प्रायोरिटी दिइरहेको छु, त्यसबाट मैले समाजसेवा गरिरहेको छु भनौँ।
एकदमै। तपाईँ त्यो क्षेत्रको मान्छे होइन, अझ तपाईँ त इन्डियन आर्मीमा पनि हुनुहुन्थ्यो,
हजुर, म इन्डियन डिफेन्समा एज अ स्पोर्ट्समा म एग्रिमेन्टमा चाहिँ ग्याजेट अफिसर रूपमा चाहिँ मैले सर्भिस गरेको हो।
एक सर्भिस गर्नुभएको होइन, यो हो स्पोर्ट्समा हुनुहुन्थ्यो।
हजुर, स्पोर्ट्स सेक्टरबाट। हजुर,
मेरो हर्क साम्पाङसँग चाहिँ तपाईँ कसरी जोडिनुभयो उहाँसँग?
मेरो हर्क साम्पाङ भनेको यस्तो व्यक्तित्व हो, मान्छे साथीहरूले के भन्नु, प्रसादजीले के भन्नु भन्नुहोस्, उहाँ एउटा नेतृत्व, एउटा मिलिट्री लिडर पनि हुनुहुन्छ कि, मिलिट्री लिडरसिप छ उहाँसँग। मिलिट्री लिडरमा एउटा मिलिट्री लिडरसिपमा के हुन्छ भने कुनै कामहरू जस्तै 10 तला माथि हाम फाल्नु त मान्छे त मर्छ नि, तर हाम फाल्छु भने एउटा कन्फिडेन्स हुनु पऱ्यो क्या। उहाँले भन्नु पनि हिजो गएर त्यो एउटा गैँती लिएर त्यो पहाड भत्का भन्दाखेरि भत्किँदैन नि, तर म भत्काउँछु भनेर तयारी त हुनु पऱ्यो नि त।
त्यो हो, आत्मविश्वास।
will power, will power. मिलिट्री लिडर मैले एउटा गुण किन देखेँ भने म जस्तै एज अ मिलिट्री म ट्रेनर हो त्यहाँनिर होइन, युद्ध सम्बन्धीमा ट्रेनिङ गराउँथेँ। एउटा कमान्डोलाई, एउटा विदेशको एउटा कमान्डो मेरो म ट्रेनिङ गराउनु मसँग आएको छ भने एउटा रुमभित्र मिलिटेन्ट ह्यान्ड ग्रेनेड लिएर बसेको छ, इफ तिमी भित्र आयो भने यो पड्काएर मारिदिन्छु, पिस्तोलमा ट्रिगरमा हात राखेर सुट गर्न रेडी भएछ। त्यो थाहा हुँदा पनि त्यो रुमभित्र इन्ट्री गर्नुपर्छ क्या, त्यस्तो इच्छा शक्ति हुनु पऱ्यो कि, त्यो उहाँमा छ कि एउटा मिलिट्री लिडर अदम्य साहस त्यो हो कि।
अदम्य साहस भन्छ नि होइन?
किनभने हेर्नुहोस् न, हामी रात दिन खोला नालामा डढेलोमा रात उतै बस्दै हामीले काम गरेछौँ उहाँसँग होइन, उहाँको यति इच्छा शक्ति छ नि, त्यो एकदम ऊ नै छैन। त्यो रातभरि बखान गर्दा पनि उज्यालो हुन्छ होइन, त्यो लेख्दा पनि धेरै पाना सकिन्छ, कलमको मसी सकिन्छ कि इङ्क सकिन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ होइन। बाँकी विरोध गर्ने साथीहरूले त जो पनि भन्नुहोस् त्यसलाई पर्वाह गर्नु पनि हुँदैन होइन। जहाँ विरोध त हामी त मल्टिभिटामिनको रूपमा दिन्छौँ सर, जहाँ विरोध हुन्छ त्यसलाई त हामी भिटामिन
त्यो भएन भने अलिकति काम गर्ने ऊर्जा पनि नआउला नि त होइन?
अझै ऊर्जा आउँछ नि त।
त्यो भयो भने चाहिँ ऊर्जा आउँछ नि, विरोध गरिरहेछ म देखाउँछु भन्ने खालको होइन?
हजुर, अनि धेरै मैले मिडियामा पनि भनेको छु सर होइन, उहाँ मिलिट्री लिडरसिप पनि छ, प्लस उहाँ तानाशाही हो होइन।
हजुर।
तानाशाही दुई खालको हुन्छ, म एज अ पोलिटिकल स्टुडेन्ट पनि हो सर होइन। तानाशाही दुई खालको हुन्छ, एउटा राष्ट्रवादी तानाशाही र एउटा स्वार्थवादी तानाशाही हुन्छ। जसले राष्ट्रवादी तानाशाही गर्छ त्यसले समाज र सोसाइटीले त्यसलाई आज नपत्याउला भोलि पत्याउँछ होइन, भोलि उसलाई चाहिँ के गर्छ, विश्वास गर्छ, उसलाई साथ सपोर्ट गर्छ। सिमिलर त्यस्तै हर्क साम्पाङ भनेको एउटा राष्ट्रवादी तानाशाही हो, समाजवादी तानाशाही हो होइन। जहाँ तानाशाही, त्यो तानाशाहीले गर्छ समाजले विकास गर्छ, होइन, संस्थालाई विकास गर्छ र देशलाई परिवर्तन ल्याउँछ। त्यो उहाँको व्यक्तित्वले, त्यो उहाँको सिद्धान्त मात्र होइन, उहाँ ग्राउन्डमा नै एप्लाई गर्नुहुन्छ कि। त्यो देखेर म उहाँसँग चाहिँ आबद्ध भएर चाहिँ म अहिले होल टाइम रूपमा काम गरिरहेको छु सर।
एकदमै एकदमै खुसी लाग्यो प्रसाद सर।
हजुर हजुर
र अन्तमा जुन उद्देश्यको लागि मेयर साहब आउनुभएको थियो काठमाडौँ, त्यो बारेमा केही जानकारी तपाईँले पाउनुभयो?
हजुर सर हजुर। मेयर साहब जुन उद्देश्यले जो आफ्नो जो व्यक्तिगत डकुमेन्टेसन लाउनु भएको थियो त्यो कम, हजुर, त्यो पनि एउटा उहाँ आफ्नो मनोरञ्जन गर्न घुम्नलाई गएको होइन, होइन।
युके प्रोसेसको लागि थियो,
एउटा धरान बिचको चिन्ह डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा, विशाल प्रतिमा बन्दैछ।
बन्दैछ।
एउटा सभ्यता, किराँत सभ्यता भन्यो, त्यो सभ्यता भनेको राईको लिम्बूको होइन, किराँत सभ्यता, सभ्यता भनेको सबैको हुन्छ। हेर्नुहोस्, कुनै पनि जाति, म कसैको जातिको नाम लिन, सबै जातिको त्यो एउटा सभ्यताको प्रतीक बन्दैछ होइन। त्यसको एउटा युकेमा एउटा फन्ड रेज हुँदैछ, त्यसको लागि चाहिँ उहाँ जानुहुँदैछ, एउटा सामाजिक कामको लागि जानुहुँदैछ होइन। त्यो घुम्नु फिर्नु जानुभएको छैन, त्यो पर्सनल डकुमेन्टेसनको लागि आउनुभएको थियो, त्यो कम्प्लिट भइसक्यो। अहिले चाहिँ बाहिर भेट्ने साथीहरूसँग हाम्रो छलफलहरू होइन, भेटघाट कार्यक्रम भइरहेछ। जो उद्देश्य लिएर आएको थियो कम्प्लिट भइसक्यो। अब केही समय सायद आजै हामी फर्किने प्लानिङमा छौँ होइन। त्यो छ सर। आज भिजा लाग्यो भन्नु चाहिँ मैले किनभने कतिपय प्राइभेसी र सेक्रेसी हुन्छ होइन।
भनेपछि उहाँको भिसा लाग्यो। एकदमै एकदम।
म एज अ डिफेन्सको एउटा होइन ग्याजेट अफसर भएर सेक्युरिटी प्रोटोकल के हो भन्ने कुरा मैले बुझाएको छु होइन। विदेशको नीतिहरूदेखि लिएर होइन, युद्ध नीतिहरू बुझाएको छु होइन। म तुरन्तै भन्न त सक्दिनँ, तर मलाई थाहा चाहिँ छ होइन, उहाँले के के गर्नु त्यो चाहिँ म अहिले मिडियामा भन्दिनँ।
पक्कै पनि।
अब हामी जाँदाखेरि अब ट्र्याक्टरमा जान्छौँ कि बसमा जान्छौँ त्यो फाइनल प्लान भएको छैन होइन, बाइकमा जान्छौँ होइन।
एकदम एकदम।
तर हामी चाहिँ will power यस्तो पनि छ कि मेयर साहब र हाम्रो चाहिँ, मेरो भनौँ हाम्रो टिमको यहाँ धरान ओन फुट जाँदा ओन फुट पनि मुभ गर्न सक्छौँ क्या, हिँडेर धरान जाने भन्दा पनि हामी रेडी हुन्छौँ। त्यति will power भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
पक्कै पनि।
त्यसै नेतृत्वमा हामी हिँडिरहेको छौँ होइन, त्यो पदचाप गरिरहेको छौँ। सायद हामी हिँडेर पनि जान सक्छौँ होइन, बाइकमा पनि, रिक्सा
परिस्थिति हेरेर होइन, आवश्यकता परिस्थिति हेरेर जान सकिन्छ।
कुनै पनि सिचुएसन, कुनै पनि हामी माध्यमबाट हामी जान सक्छौँ। त्यो चाहिँ मिडिया मार्फत म अलिकति प्राइभेसी हजुर सफल भइसक्यो।
तर जुन कामको लागि आएको थियो त्यो सफल भयो होइन, एकदमै खुसीको कुरा त्यही हो।
हजुर हजुर, खुसीको कुरा छ। हजुर हजुर sir, thank you sir.
हस् प्रसादजी, धेरै धेरै धन्यवाद।
हरेक तपाईँको चाहिँ नि ती दोलखामा भएका, सुदूर पश्चिमाञ्चलमा भएका पनि, सुदूर पूर्वमा भएका मान्छेहरूको पनि बिचको केमिस्ट्री मिलोस् र त्यो शक्तिलाई होइन हामीले एक आपसमा जोड्न सक्ने माध्यम हो। त्यो माध्यमलाई चाहिँ हामी कसरी लान सकिन्छ भन्ने हो। त्यो सायद अब त्यसलाई अब बुझ्ने भाषामा भन्दा त्यो पार्टी पनि हुनसक्छ होइन। तर यो चिज चाहिँ किन पनि भयो भन्दाखेरि यो जुन प्रकारको एउटा अहिले धरानमा, काठमाडौँमा, तपाईँको चाहिँ धनगढीमा जुन प्रकारको एक खालको यहाँनिर क्रान्ति भइरहेको छ, यो क्रान्ति एक ठाउँ मात्रै यहीँ मात्रै भएको हेर्न चाहने हो कि अरू ठाउँ पनि चाहने हो त?
क्रान्ति भइरहेको छ देशैभर,
देशैभरि भन्दाखेरि त सबैजना देशैभरि चाहनेहरू हुनुहुन्छ। त्यसो भएदेखि त अब मिलेर जानु पर्यो, उहाँहरूलाई पनि इन्टरकनेक्ट जोड्नु पर्यो भन्ने हिसाबले।
होइन कि? जस्तै समीरजी नि जोड्नु पर्यो। ठिक छ समीरजी, अब राजनीति गर्ने नेताहरूको बोली चाहिँ चिप्लो, मिठो, गुलियो, तर काम चाहिँ टर्लो, तितो, होइन?
हजुर, हो, टर्रो तितो, हजुर,
चुनावी घोषणा पत्र बनाउँछन्, वाउ भन्ने काम गर्छन्, छि गरेर फर्कन तर्फ।
हो, वा भन्ने थियो भने अवश्य
अब तपाईँहरूले चाहिँ कसरी विश्वास गर्ने?
हो। यही चाहिँ अलिकति फरक प्रकारको, यो पृथकतामा हामीमा त्यो फरकपन आएन र त्यो फरकपन देखेन भन्दा पुरानै तपाईँको काङ्ग्रेस, एमाले, माओवादी छँदैछ, हामी किन त्यो बनाउनु जरुरी थियो र होइन?
के छ तपाईँको पृथकता?
त्यस कारणले गर्दाखेरि बिल्कुलै फरक तरिकाको तपाईँको चाहिँ नि हाम्रो चाहिँ अभियान चलिरहेको छ यसमा होइन, कि जनस्तरबाट होइन जनताले जबसम्म कि यो देश बनाउने जिम्मेवारी, यो देश बनाउने मेरो भूमिका छ र म छु भनेर जबसम्म उहाँहरूलाई हामीले रियलाइज गराउँदैनौँ होइन, र उहाँहरूलाई हामीले जबसम्म फिल्डमा उतारिँदैनौँ र जबसम्म उहाँहरूको हात खुट्टा चल्दैन तबसम्म चाहिँ यो देश बन्दैन भन्ने हामीहरू निष्कर्षमा पुगिसकेको छ।
होइन, हरेक मान्छेमा लोभ र मोह हुन्छ, होइन?
र अब हामी हो हो हो
हरेक मान्छेमा लोभ हुन्छ, हरेक मान्छेमा मोह हुन्छ।
हो
अब जबसम्म मान्छेमा रहेको लोभ र मोह निस्केर जाँदैन अथवा त्यसको अन्त्य हुँदैन तबसम्म केही गर्न सकिँदैन भन्छ।
हो होइन, म
अब तपाईँमा पनि लोभ र मोह छ र पक्कै पनि।
होइन यो लोभ र मोह होइन, लोभ र मोह होइन, म चाहिँ के भन्छु भने ममा लोभ र मोह छैन भन्न मिल्दैन, मैले छ। र हरेक मान्छेसँग यो ध्रुव सत्य कुरा हो, हुनुपर्छ र छ। तर त्यो लोभ र मोह चाहिँ आम होइन, आम नागरिकको लागि र देशको लागि हितको लागि हो कि त्यो व्यक्तिको लागि हो त? त्यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा गरिरहेको छ। जस्तो हामी धरानमा करिबन 2 देखि 2.5 वर्ष भइसक्यो, निरन्तर हामी कुनै बार यस्तो बार छैन होला, कुनै छुट्टी हामीले लिएका छैनौँ होला।
त्यहाँ हाम्रो स्वार्थ के छ भने धरान बनोस् भन्ने हाम्रो स्वार्थ छ नि त। यो धरानलाई हामीले विकास गर्नुपर्छ भनेर लागेका छौँ नि त। त्यसो भइरहँदाखेरि त्यो बनेको स्वार्थले चाहिँ त्यहाँका आम नागरिकलाई के कस्तो प्रभाव पर्छ त? त्यहाँका सबै नागरिकहरूको सामूहिक हित र सामूहिक तपाईँको चाहिँ हक अधिकारलाई सुनिश्चितता गर्छ कि गर्दैन त? त्यो स्वार्थ चाहिँ हुनुपर्छ। तर यहाँ के भयो भन्दाखेरि व्यक्ति पदमा बस्ने होइन, पदको व्यापक तरिकाले दुरुपयोग गर्नुपर्छ र पदमा बसेर चाहिँ तपाईँको चाहिँ नि हामीले राष्ट्रलाई, यो देशलाई होइन घात पुर्याउने खालको तपाईँको स्वार्थ लिएर आएको व्यक्तिहरू हामीसँग चाहिँ रहन सक्दैन। किनभने त्यो हाम्रो जुन चलन छ, हाम्रो जुन प्रकारको हाम्रो शैली छ, त्यो शैली नै बिल्कुलै फरक प्रकारको भएको छ। किनभने हामी कसैले लिने होइन, दिने स्वार्थले आउनुपर्छ भन्ने हजुर
होइन सेवकजी, अब एउटै आमाको कलेजी सिरानी गरेर जन्मिने दाजुभाइ बिच अथवा दिदीबहिनी बिच अथवा दाजु र बहिनी बिचमा त मन मिल्दैन, फरक फरक स्वभावको हुन्छ, फरक फरक विचारको हुन्छ भने अब यहाँ त पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका यहाँनिर विभिन्न थरीका मान्छेहरू हुन्छन्, विभिन्न विचारधाराका मान्छेहरू हुन्छन् होइन।
सब हो हो
ती सबैमा लोभ मोह स्वार्थ छैन, हुँदैन भन्ने हुँदैन, हुन्छ।
स्वार्थ होइन, मैले स्वीकारेँ
अब तपाईँहरूको टिममा पनि त्यस्तो मान्छे आउँछन्, अवश्य पनि हुन्छ।
हो।
कसरी त्यसलाई म्यानेज गर्ने, कसरी चाहिँ त्यसलाई फिल्टर गर्ने भन्ने पनि चुनौती हुन्छ क्या।
एकदमै यो चिज तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, एकदम धन्यवाद होइन। र आम नागरिकले पनि यही कुरालाई धेरैजनाले मलाई यो अलिक स्वर पनि सुकिरहेको छ, यति धेरै दिनमा 100, 150, 200, 300 कलसम्म एटेन्ड गरेर गर्दाखेरि एउटा मेरो अनुभव पनि छ। हजुरहरूले त्यस्तो व्यक्तिहरूलाई कसरी चाहिँ फिल्टर गरेर चाहनुहुन्छ, कसरी त्यसलाई चाहिँ तपाईँहरूलाई घुसपेट हुनसक्छ, तपाईँहरूले गर्नु खोज्नु भएको काम यति सहनीय छ, हामीहरू जिउ ज्यान दिएर लाग्न तयारी छौँ, तर तपाईँहरूले त्यो फिल्टरेसन गर्ने कुरा चाहिँ कसरी छ भन्ने कुरा हुन्छ होइन। सबभन्दा ठुलो कुरो म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने एउटा नदीको जब तपाईँको चाहिँ नि उद्गम स्थलबाट जब बग्न सुरु हुन्छ, त्यहाँ विभिन्न प्रकारका प्राणीहरू आउँछन् होइन, विभिन्न प्रकारका प्राणीहरूले पानी खान्छन्, पिउँछन्। त्यहाँ एकै प्रकारको त हुँदैन नि त। कसैले स्वार्थ, आफ्नो आफ्नो स्वार्थ मेटाएर जान्ला होइन, प्यास मेटाउला, तर त्यो नदीको मुहान चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो रहन्छ क्या। त्यो पानीको मुहान चाहिँ अहिले जुन तरिकाले आम नागरिकहरूले भरोसा र आशा गरेको व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू हामी सबैजनाले यो कुरालाई आज किन गर्ने, जो चाहिँ अहिले हाम्रो चाहिँ नि धरानका कार्यकारी अहिले चाहिँ नि प्रमुख होइन, हाम्रो मेयर साहब हर्क साम्पाङज्यू हुनुहुन्छ होइन, उहाँले के भनिराख्नु भएको छ भने यो मूलबाट चाहिँ हामीले यो सिद्धान्तको यो एउटा विचारमा चाहिँ न कि यो तपाईँको आवश्यकतामा होइन, आवश्यकताले केही क्षण परिपूर्ति होला, आवश्यकताले अलिकति हामीलाई होला, अलिकति परतिर सम्पूर्ण आवश्यकता होइन, तर सिद्धान्त र तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि विधिमा त्यसलाई हामीले इस्टाब्लिस गरेर लानुपर्छ। जबकि यो देश बनाउने फर्मुला, यो देशको समृद्धि बनाउने यदि त्यो फर्मुला छ त सिर्फ छ, यो हामीले अब आउने गर्न लागेको तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ नि हाम्रो दस्तावेजले परिकल्पना गरेपछि त्यहाँबाट मात्रै बन्छ।
जुन एउटा परिकल्पना गर्नुभएको छ,
किनभने बन्ने भएदेखि त 60-70बाट गर्ने कुराहरू छ।
कसरी विश्वास त बनाउनु, कसरी आश्वासन दिनुहुन्छ त? यहाँ त जुन जोगी आए पनि कानै चिरेको भन्ने
यो चाहिँ व्यवहारले देखाउने कुरा हो है, यो चाहिँ व्यवहारले गर्ने हो र होइन।
होइन। व्यवहार त राम्रो गर्छ। हिजोको दिनमा बाबुराम भट्टराईजीहरूले पनि
हामी त यहाँ सुन्नुहोस्, हामी बोल्ने हिसाबले होइन, काम र तपाईँको पसिना र श्रममा हामी विश्वास गर्ने मान्छे। र यही कुरा आज हिजोका हाम्रा चाहिँ नि पुस्तौँ पुस्ता हाम्रा पुर्खाहरूले पनि त्यही सिकाएका थिए। र पसिना र श्रम र यो देशलाई अर्थात् हामीले बनाउनु छ भनेदेखि होइन, अब हामीले यो श्रम र यो हाम्रो पाखुरामा हामीले विश्वास गर्नुपर्छ अनि यो देश बन्छ भन्ने हो। तर यहाँ त के भइदियो भन्दाखेरि देश र समृद्धि बन्छ भनेर नै तपाईँको चाहिँ गफले बन्छन् भन्ने खालको नेतृत्वहरूले तपाईँको चाहिँ नि यो बिगारेको हो नि त। र उहाँहरूले त्यो नै चिज चलाएर आएको थियो र उहाँहरूले गरेका कुराहरू पनि त्यही कुरा देखिन्छ क्या उहाँहरूले विगतमा पनि। त्यो कारणले गर्दाखेरि अब हामी फरक धारमा फरक प्रकारले अब हामी अगाडि बढ्नुपर्छ र त्यो बढ्ने काम चाहिँ तपाईँ हामीले अब चाहिँ एउटा चाहिँ नि सूत्रधार गरेर हामी लानुपर्छ भन्ने हामीले लिएका छौँ। र त्यही चिजको एउटा नमुनाको रूपमा हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ हामीले अहिले देखाइरहेका छौँ। अब हामी बोल्ने होइन, गरेर देखाउनेमा हामी तपाईँको अगाडि बढिरहेका छौँ भने त्यही हिसाबले हामी अगाडि बढ्छौँ, गर्ने हो।
बोल्ने भन्दा गर्ने धेरै। ठिक छ, ठिक छ, त्यो पनि अब निकट भयो।
किनभने हामी चाहिँ बोलेर बिग्रेको देश हो, मिठो सुन्यौँ खस्रो बोल्ने बरु, किनभने तपाईँको नरम हुन्छ नि त, देख्दाखेरि दाना नलागेको धानलाई तपाईँले हेर्नुभयो भने नि तपाईँको चाहिँ नि छान्नु भने नरम जस्तो देख्छ, एकदम यो त हल्का कति मजाको जस्तो देख्छ, तर भित्र दाना हुँदैन, तर कडा हुन्छ भने त्यो फेरि के हुन्छ, धानको बालाभित्र चामल छ भन्ने हुन्छ नि त। आज ती सबै एकदम मिठा बोल्ने सब एकदम नरम भए सबै कुरा देखाए जनतालाई चाहिँ नि आज यसो उसो भने, तर उनीहरूको व्यवहार त भित्र गएर त्यो धान नभएको भुस जस्तो मात्रै भयो क्या। त्यसलाई हामीले कनिका, त्यो कारणले गर्दा अब यसलाई हामीले अलिकति त्यही भएर हाम्रो चाहिँ नि विशेष गरेर अब नेतृत्व जसले आज यो नेतृत्व लिँदै हुनुहुन्छ होइन, उहाँलाई धेरैजनाले खस्रो मस्रो बोल्ने होइन, भर्सक नसुन्ने भन्छ।
कनिका।
म त यस्तो लाग्छ घरिघरि, हामीले विषयमा धेरै पनि छलफल पनि गरिरहन्छौँ, हामीहरू घन्टौँसम्म बहस गर्छौँ, छलफल गर्छौँ होइन है। बोल्ने के हो त र गर्ने के हो त, त्यो कुरामा त फरक पर्नु भएन होला नि त जनताले देख्दाखेरि त, र रिजल्ट पनि त्यस्तै आउनु पऱ्यो होला।
होइन, त्यो त जो मान्छे कपटी छ त्यसले मिठो चिप्लो बोल्छ।
हो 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 हो, यो त यो सबै कुरा एकदम तपाईँले अहिले टपिक एकदम ल्याउनु हो, यो कुरालाई चाहिँ हामीहरू इस्टाब्लिस गर्न खोजिरहेका छौँ क्या अब।
यहाँनिर सुन्नु यहाँ होइन हो, यहाँनिर चिप्लो बोल्ने मिठो बोल्नेहरूले त देश बेचिसक्यो नि त होइन।
हो मिठो बोल्ने हो, यो कुरालाई हो एकदम यही चिज गरे
कालापानी टनकपुर 10 गजा चिप्लो बोल्नेहरूले बेचेको होइन, चिप्लाई पठायो नि त देशै।
सबै बेचे, बेचे बेचे सबै बेचे, चिप्लाई पठायो। अब त्यस्तो बोलीले हाम्रो देश बन्दैन। यदि यो देशलाई बन्छ भने यो देशलाई खस्रो बोलीले सत्य हुनु पर्यो, सत्य सत्य हुनु त्यस्तो हुन्छ, रोग निको पार्छ हो।
खस्रो बोलीले, तर सत्य हुनु पर्यो, खस्रो होस् सत्य होस्। जसरी औषधि खाँदा तितो हुन्छ तर त्यसले रोग निको पार्छ नि, त्यो हुनु पर्यो।
यो कुरालाई हामीले इस्टाब्लिस मनन गरेर अगाडि बढ्ने हो र यही नै जान्छ हाम्रो।
मनोनयन गरेर अगाडि बढ्नु पर्यो। अब अलिकति म अगाडि बढ्न चाहेँ। तपाईँ केही समय अगाडि यही क्रान्ति गर्दैखेरि अथवा देश र जनताको लागि भनेर हिँड्दै गर्दाखेरि अथवा के जे पनि हुनसक्छ, तपाईँ हिरासतसम्म पुग्नुभयो, प्रहरी नियन्त्रणसम्म जानुभयो अथवा प्रहरीसँग चाहिँ एउटा भनौँ न आफै होइन एरेस्ट भनौँ न त्यो हुनुभयो, गिरफ्तारी दिनुभयो।
गिरफ्तारी दिए।
कसरी सम्झिनुहुन्छ त्यो तपाईँको जीवनको पहिलो होला सायद?
हजुर, यो एकदमै अविस्मरणीय पनि छ होइन, किनभने म चाहिँ एकदम घरि कहाँ घरि कहाँ भाग्नुपर्ने, पुलिसले घेरा हाल्ने, के के गर्ने होइन। एक दिन चाहिँ एउटा अब त्यो क्षणलाई म सम्झिन्छु होइन। अनि म चाहिँ के छ भन्दाखेरि अब नेपालीहरूलाई संसारभरि यति धेरै साहसी, म पनि मेरो एउटा बुवाको होइन, मेरो आफ्नै पिताजी पनि एउटा चाहिँ नि वीर भनौँ न होइन, गोर्खाली अथवा चाहिँ नि नाम कमाएको मान्छे होइन। तपाईँको चाहिँ नि पहिलो व्यक्ति होला वर्ल्डमै तपाईँको चाहिँ नि एलएमजीले फाइटर जाने लडाको, त्यत्रो सङ्घर्ष गर्ने त उहाँको एउटा सानो एउटा उहाँ प्रतिनिधि पात्र मात्र। संसारभरि तपाईँको चाहिँ नि नेपालीहरूले यति धेरै नाम कमाएको छ, सायद कुनै नेपाली छैन होला। नेपालीहरू साहसी हुन्छन्, निडर हुन्छन्, सबै कुराहरू हुन्छन् भनेर त भन्छन् होइन। मलाई चाहिँ एउटा कस्तो एउटा कुरा याद आयो भने जब मैले त्यो साहस गरेँ, दृढ सङ्कल्प गरेँ, अब हाम्रो साहस चाहिँ कहाँ हुनुपर्छ भने नि इन्द्र सर, हतियार र उयोमा होइन, हतियार र तपाईँको चाहिँ नि भनौँ न होइन, रगत बगाउनुलाई होइन, श्रम र औजार र सत्य कुरा होइन, सुधारका कुराहरूभित्रमा चाहिँ हामीले बोल्ने साहस राख्नुपर्छ भन्ने हिसाबले यति धेरै त्यो कुराहरू हामीले भण्डाफोर बोल्न थालिसकेपछि मलाई गिरफ्तार गर्नका लागि पक्राउ पुर्जी गरिसकेपछि म एक दिन चाहिँ यस्तै होटलमा बसिरहेको थिएँ, घेरा मारिसकेपछि म यसो निस्केर माथि गएर एक तलाको बिल्डिङबाट म तल हाम फालेर झरेँ। त्यतिखेर झरेर म ड्याममासँगले तर फलानेर यसो हेर्दाखेरि ओहो म यो के गरिरहेको छु भन्ने मलाई झसङ्ग भयो क्या त्यतिखेर। अनि ठ्याक्कै सानो एउटा पसलमा यसो मास्क लगाएँ, एउटा अटोमा चढेँ, अनि सर मासतिर गएँ। अनि त्यहाँबाट मलाई यस्तो भयो, यस्तो गिल्टी फिल भयो, आज म किन भाग्दैछु, आज यो जनताको आवाज, यो आम नागरिकको आवाजलाई मैले बुलन्द गरेर यो देशको सार्वभौम जनताले यदि बोल्न पाउँदैन, उनीहरूले चाहिँ आफ्नो स्वतन्त्रताको निम्ति आफ्नो तपाईँको चाहिँ स्वतन्त्र अभिव्यक्ति दिन पाउँदैन भने म किन चाहिँ डराउने, कोसँग डराउने, किन डराउने, के गर्छ मलाई यिनीहरूले, मार्छ मलाई लगेर कि कुट्छ, पिट्छ, के गर्छ त भने हो।
ज्यान मारेको छैन, लुटेको छैन, होइन?
अनि त्यहाँबाट चाहिँ मलाई राजनीति इस्यु म मारेको पनि हो, लुटेको पनि होइन, हो छैन, कसैले ज्यान मारेको छैन भनेपछि म किन डराएर भाग्नुपर्ने चाहिँ भन्ने कुरा भइसकेपछि अनि त्यहाँबाट मैले मनमा भने ल म यस्तो यस्तो अब गर्नु पऱ्यो होइन भनेर मैले त्यस्तै गरेर अब मिडियाकर्मी साथीहरूलाई बोलाएर होइन, अनि म चाहिँ भानुचोकबाट मैले भने मलाई पक्राउ गर्नुलाई तपाईँले अब खेदाउनु पर्दैन, 3 बजे चाहिँ भानुचोकको मध्य भानुचोकको बिचबाट म तपाईँहरूलाई पक्रेर लानुहोस्, म तयारी छु भनेर मैले ऐलान गरिदिएँ।
राजनीतिक इस्यु हो, कसैले मारेको भए अर्कै कुरो, कसैको लुटेको अर्कै हुन्थ्यो, लुट्नु पनि भएको छैन, ज्यान पनि मार्नु भएको छैन, पक्रेर लानुहोस्।
अनि त्यही म भानुचोकको तपाईँको चाहिँ नि मेन धरानको मुटु भानुचोकमा आएर म होइन तपाईँको चाहिँ नि मैले गिरफ्तारी दिएँ। त्यहाँनिर मैले बोल्दै थिएँ, मलाई बोल्न दिएन, मेरो घाँटी न्याकियो होइन, तपाईँको चाहिँ नि त्यो सम्झिन्छु म होइन, किनभने यति तपाईँको चाहिँ निर्मम मैले सुनेको थिएँ युद्धमा तपाईँको चाहिँ शत्रुलाई पनि तपाईँको चाहिँ नि यदि उसले हात उठायो सरेन्डर गर्यो भने उसलाई सम्मानपूर्वक उसलाई चाहिँ नि राखिन्छ भन्थ्यो क्या। तर मैले दुईवटा हात उठाइरहँदाखेरि मलाई त्यहाँ तपाईँको जुन प्रकारको यो राज्य सत्ताले तपाईँको चाहिँ नि दमन गरियो नि, त्यहीँबाट पनि थाहा हुन्छ, हो त्यहीँबाट पनि थाहा हुन्छ कि यो राज्य, यो सत्ता, यो देशको अहिले जुन यो दलतन्त्र वास्तवमा जनताको पक्षमा छैन भन्ने एउटा प्रमाण पनि हो क्या त्यो चाहिँ।
भर्सना योग्य चाहिँ छ।
र हाम्रा निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लाने, हामीलाई लाने, म पछाडि पनि लानुभयो फेरि त्यहाँ है, त्यहाँ हाम्रो चाहिँ धरानतिरका तपाईँको चाहिँ भारती दिदी लगायतको उहाँहरूको टिमलाई होइन, फेरि भरे भोलि भरे बेलुका 7 जनालाई पनि पक्रेर लाने भन्दै थियो। मैले त्यतिखेर खुलम खुला भनिदिएको छु, तपाईँहरू रेडी हुनुहोस्, तयारी हुनुहोस्, लुगा लाएर बस्नुहोस्। मैले जुन आँट र हिम्मत गरेको छु तपाईँहरूले पनि गर्नुपर्छ, किनभने मैले तपाईँलाई त्यो भन्नु खोजेको भनेको बेलुका आएन रहेछ, अनि भोलि 8 बजे लान्छ अरे समीर दाई भने, ल 8 बजे रेडी हुनु, भात पनि खाएर बस्नु, रेडी हुनु भनेको भोलि पनि आएन रहेछ, लगेन क्या लास्टमा गएर।
ए ए
हेर्नुहोस् है, भन्नु खोजेको समीर तामाङले यतिको हिम्मत गर्दाखेरि अरूमा पनि हिम्मत आउँदो रहेछ नि त।
आउँछ भनेपछि ए
भनेपछि त्यसरी निर्धक्क साथ अब चाहिँ हामीहरू के हो त भन्दाखेरि यो देशमा सत्यको पक्षमा नबोल्नाले र तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको 2000 3000 बसेको ठाउँमा एउटा गुन्डाले होइन शासन गरिरहेको हो नि त यो ठाउँमा त। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा पनि हामी बोल्नुपर्छ, आवाज निकाल्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि हामीले 2079 सालमा होइन जुन प्रकारको अहिले धरानका मेयर हर्क साम्पाङज्यूको अन्ली वान व्यक्ति होइन जब को उदय भयो त्यसले पनि प्रमाणित गरेको थियो नि त। आज त्यही कुरालाई हामीहरू अब धरानबाट मात्रै होइन, अब चाहिँ देशव्यापी रूपमा होइन यसरी नै जानुपर्छ, यसै गर्नुपर्छ भन्ने कुराहरूले गर्दाखेरि अब यही छ हाम्रो मेन बटम लाइन यही छ होइन। यो देशमा जे भयो हिजोको दिनमा भयो, अब उपरान्त त्यस्तो हुन दिनु हुँदैन
भनेपछि तपाईँले राजनीति गर्ने योग्य ठहरिनु हो। भनेपछि तपाईँ अब राजनीति गर्न योग्य ठहरिनु भयो, किनभने यहाँ आज नेता बन्नलाई राजनीति गर्नलाई जेल नेल सर्नुपर्छ, प्रहरीमा धरपकड गर्नुपर्छ, हिरासतमा बस्नुपर्छ भन्छन् नि होइन। यहाँ ठुल्ठुला नेता भनिएकाहरू एकछिन, जस्तै ठुल्ठुला नेता भनिएकाहरू भन्छन् नि, म त 14 वर्ष जेल बसेको, म त यति 12 वर्ष, म यति वर्ष यसरी क्रान्ति गरेको होइन, कोही जनयुद्ध लडेको, कोही के विभिन्न भन्नुहुन्छ नि।
होइन। यहाँ त हो
भनेपछि त यहाँ जेल नबस्ने, मान्छे नमार्ने, भ्रष्टाचार नगर्ने त नेता ठहरिँदैन रहेछ भन्ने पनि देखाउँछ होइन।
होइन, यसमा यस्तो छ, उहाँहरूले कसरी बस्नुभयो भन्ने कुरासँग पनि सरकारको कुरा हुन्छ हो। उहाँहरूलाई के छ त भन्दाखेरि गर्नुभयो राम्रो कुरा हो, जुन तरिकाले लोकतन्त्रको परिभाषालाई उहाँहरूले गर्नुभयो, तर संस्थागत यसलाई व्यवहारमा त उतार्नु पर्यो होला नि होइन। तर के छ त भन्दाखेरि अबको अहिलेको सिचुएसनलाई हेर्ने, अहिलेको अवस्थालाई हेर्ने भने चाहिँ गर्न चाहिँ उहाँहरूले खोज्या हो, तर उहाँहरू कार्यान्वयनको पक्षमा उहाँहरू सक्नु भएन क्या। अब यसलाई हामीले कार्यान्वयन गर्ने पक्षमा छौँ। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ उहाँहरू जेल नेल बसिरहँदाखेरि के सन्दर्भमा जेल बस्नुभयो त, धेरैजनाको हामीले सुन्छौँ नि त। तर एउटा चिज चाहिँ के हो भन्दाखेरि हामी नेतृत्व गर्ने मान्छेले त्यो चिजलाई हामीले तपाईँको फेस गर्नुपर्ने अवस्था आउँछ, त्यो कुरा स्वाभाविक कुरा हो। किनभने हिजो राणा शासनलाई फ्याँक्नको लागि पनि गरे हो, पञ्चायती व्यवस्था होइन, राजादेखि लिएर होइन अहिले तपाईँको लोकतन्त्रसम्मको अवस्थालाई गणतन्त्रसम्म अहिले अब हामी त अझ के भन्छौँ कि जनतन्त्र भन्दैछौँ, जनताको तन्त्र चाहिँ पक्का आउनु पर्यो हो।
गणतन्त्र।
तपाईँको चाहिँ जनताको आवाजलाई बुलन्द पार्ने होइन, पार्दाखेरि कसैले तपाईँको चाहिँ नि त्यसलाई चाहिँ डोमिनेट गर्नु भएन, त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाईँको चाहिँ हामीले अब आउने दिनमा चाहिँ कसरी चाहिँ दस्तावेजीकरण गरेर जाने त, त्यही कुरा हामीले व्यवहारमा भएन उहाँहरूले गरे, तर कानुन भयो तर व्यवहारमा भएन नि त।